दर्शकवृन्द नमस्ते। तपाईँ व्हाइट हिमाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको छ। म सूर्य थापा र सहकर्मी अशोक पन्तको साथमा हामी यतिखेर नेपालभन्दा धेरै टाढा अमेरिकाको यो न्युयोर्क सहरमा पनि वुडसाइडमा छौँ र जहाँ नेपालीहरू एउटा सानो समुदाय भए पनि अमेरिकाको यो वुडसाइडभित्र रहेको एउटा चर्चमा जसरी आज जिसस क्राइस्टको जन्म त्यसै गरी हामीले देखिरहेका छौँ, संसारभरमा रहेका क्रिस्चियनहरूले मनाइरहेको यो क्रिस्चियनहरूले जसरी मनाइरहनु भएको छ, हिजो र आज यो मनाइरहेको यो क्रिसमस पर्वको दिनमा तपाईँलाई हामी हिजो देखाएका थियौँ न्युयोर्कको म्यानह्याटन सहरको आसपासको रौनक भने आज हामी यतिखेर नेपाली मात्रको समुदायले जुन अमेरिका नेपालभन्दा धेरै टाढा रहेर सानो समुदाय भए पनि उहाँहरूले आज आफ्नै तरिकाले क्रिसमसको पर्व मनाइरहनु भएको छ अथवा जुन क्रिसमस उहाँहरूले रमाइलो गर्दै विभिन्न कार्यक्रम गर्दै प्रार्थना गर्दै मनाउनु भएको छ। आज हामी उहाँहरू सँगसँगै उहाँहरू के के गर्नुभएको छ, कसरी मनाउनु भएको छ, यो सम्पूर्ण दृश्य तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। यतिखेर हामी यो वुडसाइड हो, वुडसाइडको यो बिच भागमा रहेको 58 स्ट्रिट र वुडसाइड एभिन्यूको बिचमा रहेको ठाउँमा छौँ, जहाँ विभिन्न खालका व्यक्तिहरू हुनुहुन्छ। कलाकार बसन्ती राईदेखि लिएर यहाँ पास्टर गणेश राईदेखि लिएर वृद्ध व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, त्यसै गरी बालक बच्चा हुनुहुन्छ। उहाँहरू सबैले फरक फरक खालको कार्यक्रम गरेर यहाँ मनाइरहनु भएको छ। यतिखेर मेरो नजिकै जुन यो कार्यक्रमको आयोजना गर्नुभएका प्रमुख व्यक्ति हुनुहुन्छ गणेश राई पास्टर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँलाई ह्याप्पी क्रिसमस।
तपाईँहरू सबैलाई मेरो पनि तर्फबाट र दर्शकहरूलाई पनि मेरो तर्फबाट मेरी क्रिसमस।
यो हामी धेरै टाढा छौँ, 7500 माइल भनिन्छ, अमेरिका सात समुद्र पार पनि भनिन्छ। यति टाढा आएर पनि तपाईँहरू चाहिँ आज कामको व्यस्तताको बिचमा पनि तपाईँहरूले जसरी क्रिसमस मनाउनु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ आज?
यो हाम्रो धेरै लामो प्रार्थना हो कि हामी आफ्नै भाषामा हामी परमेश्वरलाई आराधना गर्न सकौँ र क्रिसमस यसरी मनाउन सकौँ र हाम्रो नेपाली साथीहरूको बिचमा पनि, नेपाली माझमा पनि क्रिसमस चाहिँ के हो भन्ने कुरा हामी उहाँहरूलाई चाहिँ बुझाउन सकौँ, ल्याउन सकौँ भन्ने हाम्रो ठुलो प्रार्थना हो। आज हाम्रो यो सबै प्रार्थनाको फलै भनौँ। यसरी हामीले आज यसरी वर्षेनी हामीले 2007देखि अहिलेसम्म हामी वर्षेनी यसरी क्रिसमस आयोजना गरिरहेका छौँ।
तपाईँहरूले वुडसाइडको आसपासको मात्र क्रिस्चियन समुदायलाई जम्मा गर्न खोज्नु भएको हो कि समग्र न्युयोर्कका क्रिसमस अथवा क्रिस्चियन धर्मावलम्बीहरूलाई जम्मा गर्नुभएको थियो यहाँ?
यहाँ विशेष गरिकन हाम्रो क्विन्सको हाम्रो नै हामी यहाँ भेला भएका छौँ र अरू अरू एक दुईवटा ठाउँ अलिअलि मानिसहरू चाहिँ अलिअलि हाम्रो उता ब्रुकलिनबाट पनि आउनुभएको छ।
भनेपछि तपाईँहरूको यो तपाईँहरूले मैले देखेँ, मलाई पनि फरक खालको आनन्द महसुस भयो। तपाईँहरूले नेपालमा शान्ति होस् भन्ने जस्तो कामना पनि गर्नुभएको थियो। तपाईँहरूले यो आज जसरी कामना गर्नुभएको छ, सधैँ यसै गरी कामना गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
यो हाम्रो नेपाल र नेपालीको लागि प्रार्थना गर्ने भनेको चाहिँ हाम्रो मण्डलीको र नेपाली मण्डलीहरूको हाम्रो एउटा प्रमुख विषय पनि हो कि हामी नेपालीहरूको निम्ति प्रगति होस्, उन्नति होस्, नेपालको उन्नति होस् र नेपालमा एकता होस्, सबै कुरामा शान्ति आओस् नेपालको भन्ने कुरा चाहिँ हाम्रो एउटा प्रमुख विषय हो। यो आज यहाँ मात्रै होइन, हाम्रो प्रत्येक हाम्रो आइतबारको प्रत्येक हाम्रो सेवामा र हाम्रो प्रत्येक हाम्रो हरेक विश्वासीले चाहिँ बेलुकी अथवा बिहान एकचोटि हामीले प्रार्थना गर्छौँ। त्यति बेला हामीले हाम्रो मण्डलीबाट चाहिँ यो हामीले निरन्तर रूपमा हामीले प्रार्थना गर्नुपर्छ भनेर हामी सबै हामी हाम्रो परिवारको, हाम्रो मण्डली परिवारको, हाम्रो बेथेल नेपाली चर्च परिवारमा हामीले चाहिँ उहाँहरूले चाहिँ यो हाम्रो प्रमुख एउटा प्रार्थनाको विषय पनि हो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, जसरी तपाईँहरूको ठुलो कार्यक्रम आयोजना गर्नुभएको थियो र हामी तपाईँहरूसँगै क्रिसमस मनाइरहेका छौँ। थप कुराकानी गर्नेछौँ किनकि तपाईँहरूको धेरै सहभागी हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। गणेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर कुराकानी गरिरहेका छौँ। यो वुडसाइडको यो विशेष ठाउँ हो जहाँ आज क्रिसमस मनाइरहेको छ। क्रिसमस नेपाली समुदाय, विशेष गरी क्विन्समा बस्ने नेपाली समुदाय जो क्रिस्चियन धर्मसँग धर्मावलम्बी हुनुहुन्छ, उहाँहरूको यो जमघट भएको ठाउँमा रमाइलो भइरहेको थियो, खानपिन पनि भइरहेको छ, पछाडिपट्टि यहाँ जमघट भइरहेको छ। हामी तपाईँलाई सम्पूर्ण दृश्य देखाउने प्रयास गरिरहेका छौँ। मेरो नजिकै एकजना नेपाली टोपी जो अमेरिकामा बिरलै देख्न पाइन्छ, ढाका टोपी, ढाका टोपी लगाएर एकजना वृद्ध बुवा भन्नुपर्छ उहाँलाई, उहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
मेरो नाम हो मेघबहादुर राई।
मेघबहादुर राईजी, तपाईँ कहिले अमेरिका आउनुभएको हो?
म अमेरिका आएको अहिले 7 महिना 10 दिन भयो।
ओहो, 10 दिन पनि सम्झनु भएको रहेछ। तपाईँको क्रिसमस कस्तो भइरहेको छ?
यो क्रिसमस धेरै हर्ष उल्लास उमङ्गसँग मनाइराखेका छौँ।
तपाईँले एउटा कुरा सोधौँ, सायद लेडिजलाई सोध्नुहुन्न भन्छन्, तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 70 वर्षमा पुगेँ सर।
70 वर्षको उमेरमा जसरी क्रिसमस मनाइरहनु भएको छ, तपाईँले भनिरहनु भएको छ मलाई यो विश्वासमा लागेपछि सम्पूर्ण कुरामा तपाईँ बिरामी भएको कुरा पनि तपाईँ गर्नुभयो अगाडि मात्रै, बिरामी भएर पनि सन्चो भएको कुरा गर्नुभएको छ, निको भएको कुरा गर्नुभएको छ। यो समग्र आजको क्रिसमसमा तपाईँले के कामना गर्नुभयो?
मेरो कामना छ जति पनि हाम्रो चाहिँ मानिसहरू यस पृथ्वीमा छ सबैले मुक्ति पाउन् र सबै शान्तिमा आउन् र कुनै देशमा पनि झैझगडा नहोस्, सबै ठाउँ शान्ति होस्। जसरी परमेश्वरले सबैलाई एक बनाएर सिर्जनु भएको छ, त्यही भनेर हामीले यो कमान गर्छौँ,
परमेश्वरले सबैको पृथ्वीमा रहेको सबै मानिसको कल्याण गर्नु होइन त?
कल्याण गरून्।
तपाईँलाई धेरै राम्रो विचार छ, धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, यो उच्च विचार जसरी नेपालबाट 7 महिना 10 दिन अगाडि अमेरिका आउनुभएका 70 वर्षीय आदरणीय बुवाको कुरा सुन्यौँ हामी। संसारमा यतिखेर भइरहेको कलह, लडाइँ, झगडा आजको यो क्रिसमसबाट अन्त्य होस् भन्ने उहाँको अत्यन्तै राम्रो कामना छ। यो कामना सँगसँगै उहाँले यो जुन क्रिसमसमा आज पनि त्यो कामना गर्नुभएको छ, हाम्रो पनि त्यही कामना छ, किनकि क्रिसमस पर्व एउटा खुसीको पर्व पनि हो, सबैको विश्वासको पर्व पनि हो। यो कुराकानीलाई फेरि हामी जोडिरहेका छौँ, किनकि सहकर्मी अशोक पन्त र म सूर्य थापा तपाईँलाई यो न्युयोर्क वुडसाइडमा भइरहेको दृश्य देखाइरहेका छौँ, जहाँ केही छिन अगाडि यो ठाउँमा म बोलिरहेको ठाउँमा फरक खालको दृश्य थियो, यो दृश्य परिवर्तन भइरहेको छ। अहिले मेरो पछाडि यो उहाँहरू खाने काम गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। मेरो अगाडि तपाईँहरू सबैले देख्दै आउनुभएको पर्दामा चर्चित नाम बसन्ती राई, जो उहाँहरूको नाम सुन्न बित्तिकै सबैलाई नाच्ने मन पनि लाग्न सक्छ। बसन्ती राई हुनुहुन्छ, उहाँको क्रिसमस कसरी बितेको छ? राईजी, तपाईँलाई क्रिसमसको शुभकामना छ।
तपाईँलाई पनि धेरै खुसी लाग्यो आज। अनि मैले यहाँ के भन्छ, मेरी क्रिसमस टु तपाईँको एभ्री वान सबै नेपालीहरूलाई, अनि प्लस तपाईँको व्हाइट हिमाल टेलिभिजनलाई is merry merry Christmas and all the wish and wish you the best and happy new year.
एभ्रीबडी। पक्कै पनि हाम्रो यो व्हाइट हिमाल टेलिभिजनलाई पक्कै पनि।
I really धेरै खुसी लाग्यो आज यहाँ तपाईँहरूलाई देख्दाखेरि।
पक्कै पनि। तपाईँ अमेरिकामा यो लामो समयदेखि नै भन्नुपर्छ यहाँ हुनुहुन्छ, आजको तपाईँको क्रिसमस कस्तो बितेको छ?
आज धेरै राम्रोसँग, त्यही भएर मैले क्रिसमसको ह्याट पनि लगाएर आएको छु।
यो विशेष गरी बच्चाहरू लाउँछन्, तपाईँ पनि बच्चा जस्तै।
I know, मैले बच्चै।
ठिक छ। बसन्ती राईले जसरी यो क्रिसमसको आजको दिन तपाईँले के कामना गर्नुभयो खास?
एक्चुली आजको दिन सबैलाई बेस्ट विस होइन, अनि त्यहाँबाट अर्को खुसी अनि उमङ्ग अनि आज फुर्ती, सबैजना बी ह्याप्पी होइन, त्यस बेस्ट विस।
उमङ्ग, स्फूर्ति तपाईँ जस्तै सबैलाई होइन त?
अनि यहाँहरूलाई पनि।
धन्यवाद छ बसन्तीज्यू।
अनि आज चर्चमा हामीले धेरै धेरै मिठो मिठो राम्रो राम्रो कुराहरू, प्रेमको कुराहरू सुन्यो, त्यसमा पनि राम्रो राम्रो प्रेम गर्न पनि सिक्नु।
प्रेम गर्न पनि तपाईँले पनि सिक्नुपर्ने, सबैलाई सिकाउनु पर्ने होइन त?
हजुर, thank you अनि मेरी क्रिसमस।
धन्यवाद छ बसन्तीज्यू। तपाईँलाई स्वागत छ। तपाईँलाई पनि। दर्शकवृन्द, जसरी बसन्ती राई एउटा चर्चित नाम हो, उहाँ पनि यहाँ हुनुहुन्थ्यो यही कार्यक्रममा। मैले तपाईँलाई भनिसकेँ एकैछिन अगाडि यहाँ ठुलो समुदायको भिड थियो, तर अहिले पनि यहाँ पछाडि ठुलो भिड छ, हामी त्यहाँ पनि जानेछौँ। मेरो नजिकै केही दिदीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ, उहाँको क्रिसमस कसरी बितिरहेको छ। तपाईँलाई क्रिसमसको शुभकामना छ।
हजुरलाई पनि शुभकामना, सबैलाई शुभकामना छ।
हामी यो व्हाइट हिमाल टेलिभिजन मार्फत यहाँको दृश्य, जसरी अमेरिकामा नेपाली थोरै हुनुहुन्छ, त्यसमा पनि अझ क्रिसमस समुदाय साँच्ची नै भन्दा अझै थोरै छ, अझ त्यसमा पनि क्विन्समा अझै जो सानो समुदायभित्र हामी आइरहेका छौँ। तपाईँहरूको क्रिसमस कसरी बितेको छ आज?
हजुर, अब हिजो चाहिँ म यहाँ आएको 2 वर्ष भयो होइन, 2 वर्ष बादमा बल्ल मैले चाहिँ यहाँको क्रिसमस ट्री देख्नमा मौका पाएँ। अनि आज मलाई यति खुसी लागेको छ कि आज मेरो मनबाट एकदमै मलाई शान्ति जस्तो आएको छ कि म यसरी यहाँ आउनु पाएँ है, कति कुरा मैले सिकेँ, कति कुराहरू जाने ज्ञान पाएँ। अनि त्यही अनुसार म चाहिँ क्रिसमस मानिरहेको छु त्यसरी।
तपाईँले जे होस् आफूलाई जस्तै मनमा शान्ति भएको छ, सबैलाई शान्ति मिलोस् भन्ने कामना गर्नुभएको छ। तपाईँ क्रिसमस कहिलेदेखि तपाईँ क्रिस्चियन धर्म मान्न थाल्नुभएको?
मैले त मानेको छुइनँ है, म त बुद्धिस्ट हो, तर म एउटा के मान्छु भने भगवान् सबै एकै हो।
अझै मान्नु भएको छैन, बुद्धिस्ट हुनुहुन्छ, एकै हुन्।
हजुर, त्यही हो।
क्रिसमसको दिन कामना गर्दा चाहे बुद्धिस्ट, चाहे हिन्दू, चाहे क्रिस्चियन, सबैको कामना एउटै हुन्छ, शान्ति।
हजुर हजुर हजुर, त्यही नै।
धन्यवाद छ तपाईँलाई। अर्को एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो नाम निर्मला लामा।
निर्मला लामाज्यू, तपाईँको आजको क्रिस्चियन अथवा यो क्रिसमस पर्व कसरी बितेको छ?
एकदम रमाइलो भइरहेछ।
के के गर्नुभयो त आज?
आज मैले साथीहरूलाई विस गऱ्यौँ होइन, अनि यहाँ आयौँ, अनि यहाँको यो कार्यक्रममा सुनेर अनि एकदम रमाइलो लागेको छ, एकदम शान्ति फिल भइरहेछ।
ओहो, कार्यक्रममा तपाईँले यहाँ आएपछि शान्ति फिल गर्नुभएको छ। यो विशेष पर्व हो आजको पर्व। जसरी मैले पनि त्यति धेरै कुरा थाहा थिएन, आज धेरै कुरा सिक्न पाएँ। तपाईँहरूसँगै 2 घन्टा जति यहाँ हामी बितिरहेका छौँ, करिब 2 घन्टादेखि तपाईँहरूसँगै छौँ। तपाईँले यो आजको दिनमा विशेष गरी परिवारलाई शान्ति माग्नुभयो, सबैलाई शान्ति माग्नुभयो, के के माग्नुभयो अरू?
मैले चाहिँ सबैलाई राम्रो होस् भनेर चाहिँ कामना गरेँ होइन। अनि मैले खास त क्रिस्चियन त मानेको छुइनँ, भए पनि धर्म सबै एउटै हो, त्यसमा कुनै पनि विवाद छैन, राम्रो होस् भन्ने चाहना राखेँ।
धन्यवाद छ तपाईँको उच्च विचारको लागि। दर्शकवृन्द, उहाँ पनि क्रिस्चियन धर्म नमाने पनि उहाँले आफू बुद्धिस्ट धर्म अथवा अरू कुनै हिन्दू धर्म भए पनि सबैको धर्म एउटै हो, सबैको चाहना एउटै हो, वास्तवमा सबैको उद्देश्य एउटै हो भन्ने उच्च विचार राख्नुभएको छ। हामी यहाँ वुडसाइडमा छौँ, तपाईँलाई भनिसकेँ हामी न्युयोर्क सहरको बिच भाग वुडसाइड एभिन्यूको बिच ठाउँमा छौँ, जहाँ नेपाली समुदायको सानो भाग क्रिस्चियन धर्मावलम्बीहरू अथवा उहाँ सँगसँगै उहाँका आफन्तहरू यहाँ आउनुभएको छ, रमाइलो गरिरहनु भएको छ। तपाईँलाई भनिसकेँ हामी एकैछिन अगाडि भित्र थियौँ जहाँ प्रार्थना भएको थियो। यसपछि हामी लाग्न चाहन्छौँ यो प्रार्थना पछाडि उहाँहरूको जुन पार्टी भन्न सकिन्छ यसलाई, उहाँहरू रमाइलो गरेर बसिरहनु भएको छ। यो पार्टी हल हो, तपाईँ देखिरहनु भएको छ। करिब 50-60 जना मैले अनुमान गर्न सक्छु यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले रमाइलो गरिकन खाइरहनु भएको छ, फोटो खिच्ने, खाने, रमाइलो गरेको तपाईँलाई देखिरहेका छौँ। तपाईँ यो दृश्य देखिरहनु भएको छ वाइट हिमाल टेलिभिजन मार्फत। तपाईँले यो दियोहरू बालिरहेको शान्तिको कामना गर्दै आज यो रमाइलो दृश्य भनिन्छ, किनकि क्रिसमसको आजको यो पर्व हो र क्रिसमस पर्वको यो हामी सङ्घारमा छौँ र क्रिसमस पर्वको करिब अन्त्य अन्त्य पनि भन्न मिल्छ यसलाई, यो ठाउँमा छौँ। यतिखेर मेरो अगाडि एकजना व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न खोजेको थिएँ तर उहाँ व्यस्त हुनु जस्तो लाग्यो मलाई, किनकि आज यहाँ जति देखेका छौँ सबै व्यस्त हुनुहुन्छ, फोटो खिचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यो न्युयोर्कको हामी क्विन्सको यो वुडसाइड ठाउँ, वुडसाइड एभिन्यूमा छौँ र जहाँ नेपाली समुदायको यो भिडभाड सँगसँगै भन्नुपर्छ यतिखेर सानो ठाउँमा पनि रमाइलो गरी उहाँहरूले क्रिसमस पर्व मान्नुभएको छ। यहाँ क्रिस्चियन मात्र होइन, विभिन्न धर्मका व्यक्तिहरू हुनुहुन्छ। यतिखेर मेरो अगाडि एकजना समाजसेवी र धेरै न्युयोर्कमा एउटा परिचित नाम भएको व्यक्ति हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। विष्णु सैजु, मैले उहाँलाई चिन्छु नाम, विष्णु सैजु हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु मैले। उहाँ परिचित हो, विष्णु सिंह, सुधार्न चाहन्छु मैले किनकि म आफै कन्फ्युज भएछु। उहाँ एउटा समाजमा परिचित नाम पनि हो, उहाँसँग कुराकानी गर्छु। आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँको यो आजको पर्व कसरी बितिरहेको छ?
एकदम खुसियालीका साथ, एक्सपेक्टेड, इन्तजार गरिराखेको दिन हो आज, एकदम खुसीसँग बित्यो।
तपाईँ समाजका अन्य कार्यक्रममा पनि देखिरहनुहुन्छ, मैले तपाईँलाई देखिरहन्छु न्युयोर्कमा तपाईँको फेस चाहिँ नौलो होइन, तर आजको यो पर्व तपाईँ यहाँ विभिन्न मैले सोधेँ धेरैलाई धर्मावलम्बीहरू जस्तै क्रिस्चियन मात्र नभइकन अन्य धर्मका नै हुनुहुन्छ, तपाईँले आजको दिनमा के प्रार्थना गर्नुभयो विशेष गरी?
सबभन्दा पहिला त यो क्रिस्चियन धर्म होइन, यो नै गलतफहमी चाहिँ दूर गर्न चाहन्छु। तपाईँको क्रिस्चियन भनेको चाहिँ रिलेसनसिप हो। It is not religion, it is relationship. It is relationship with God. And when you pray, you make connection with the God. त्यस कारण यो सम्बन्ध हो, यो भगवान्सँगको सम्बन्ध हो यो, जुन तपाईँले प्रार्थना गरेर गाँस्नुहुन्छ।
धर्म नभएर सम्बन्ध हो, जस्तै तपाईँले आज चाहिँ के प्रार्थना गर्नुभयो विशेष गरी?
मैले के प्रार्थना गरेँ, अहिले नेपालमा जे जति उथलपुथल भइरहेको छ, जे जति अशान्ति भइरहेको छ, त्यसको लागि चाहिँ नि मैले एकदम भित्री हृदयदेखि भगवान्सँग प्रार्थना गरेँ कि यो चाहिँ नि चाँडै साम्य होस्, चाँडै चाहिँ नि नेपालीहरूले चाहिँ नि सुख शान्तिको दिन बिताउन पाउन्, नेपालमा सुख शान्ति होस्, सबैले एकअर्कामा प्रेम स्नेह गर्न सकुन्, एकअर्काप्रति विश्वास प्रेम सधैँ रहिरहोस् भन्ने प्रार्थना गरेँ।
धन्यवाद छ तपाईँलाई। मैले सायद खाना खाने बेलामा डिस्टर्ब गरेँ होला।
होइन, केही छैन, यो खाना त खाना भन्ने कुरा दैनिक खाइन्छ, केही कुरा छैन। यस्तो अवसरमा यसो कुराकानी गर्नु जरुरी हुन्छ।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, त उहाँले भने जस्तै, विष्णु सिंहजीले भने जस्तै आज भगवान्सँग सम्बन्धको दिन हो। प्रार्थना नभइकन भगवान्सँग सम्बन्ध राख्ने र उहाँहरूले जसरी कामना गर्ने, विश्वभर छरिएका नेपाली मात्र नभई सम्पूर्ण मानव जातिको कामनाको कुरा गर्नुभएको छ। यतिखेर हामी व्हाइट हिमाल टेलिभिजनको यो विशेष कार्यक्रममा छौँ र हामी यो नेपाली समुदायको यो विशेष गरी क्रिसमस पर्व जसरी मनाइरहनु भएको छ, न्युयोर्कको यो क्विन्समा हुनुहुन्छ। तपाईँ देखिरहनु भएको छ, उहाँहरू निकै हर्षित हुनुहुन्छ। यहाँ महिलाहरू, पुरुषहरू, त्यसै गरी वृद्ध बच्चा सबै संयुक्त रूपमा जम्मा भएर खाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। सहकर्मी मित्र अशोकलाई कठिन परिरहेको देख्छु, किनकि यहाँ सानो ठाउँ छ तर भिडभाड छ। हामी रमाइलो गरी देखिरहेका छौँ। यहाँ मेरो छेउमा तपाईँले देख्नुहुन्छ खाना, यहाँ विभिन्न खालको खाना तयारी गरिरहेको छ। मानिसहरू लामबद्ध भएर खाना खाइरहनु भएको छ। यो विभिन्न वेशभूषामा यहाँ सचेत हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ कार्बन शेर्पा हो।
शेर्पाज्यू, हजुरले चाहिँ यो धमाधम यहाँ सुप मतलब यो सोडा बाँडिरहनु भएको छ। आजको तपाईँ क्रिसमस पर्व कसरी बितिरहेको छ त?
रमाइलो भइरहेछ।
के के गर्नुभयो आज?
भजन गायो त्यो हजुर।
हो, उहाँले भोजन खाँदै अहिले धमाधम सोडा राखिरहनु भएको छ गिलासमा। दर्शकवृन्द, पक्कै पनि उहाँ खुसी हुनुहुन्छ किनकि यो खुसीका साथमा उहाँले यो पर्व मनाइरहनु भएको छ। मेरो नजिकै उहाँले पनि तस्बिर कैद गर्न व्यस्त हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
मेरो पूर्ण सापकोटा।
सापकोटाज्यू, आराम हुनुहुन्छ?
हजुर, आरामै छु हजुर।
तपाईँको आजको यो पर्व कसरी बित्यो त?
आज एकदम रमाइलोसँग बित्यो। प्रभुको गान भजन गाइयो, प्रभुको चाहिँ नि सबै सुसमाचारहरू सुन्न पाइयो, सुनाउन पाइयो, एकदम खुसी लागिरहेछ।
तपाईँले के कामना गर्नुभयो आज?
मलाई अब सबैको लागि राम्रो होस् भन्ने कामना गरिरहेको छु।
भनेपछि मानव जाति कसैले दुःख नपाउन् भन्ने
दुःख नपाउन् भन्ने, सबैलाई सुख शान्ति नै मिलोस् भन्ने कामना गरिरहेको छु।
धेरै राम्रो कामना तपाईँलाई, धन्यवाद छ तपाईँलाई।
Thank you sir.
ढिला भए पनि क्रिसमसको फेरि शुभकामना।
हजुर, मेरो पनि हजुर, सबैलाई जसले हेर्नेहरू सबैलाई मेरो पनि शुभकामना, ह्याप्पी क्रिसमस सबैलाई।
धन्यवाद छ दर्शकवृन्द, धन्यवाद। हामी यतिखेर यो व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रममा छौँ। यो क्रिसमस विशेष कार्यक्रममा जसरी तपाईँलाई हामी लगातार रूपमा हिजो हामी म्यानह्याटनमा थियौँ, जहाँ रकफेलर सेन्टर संसारमा परिचित ठाउँ थियो, त्यसमा थियौँ भने आज हामी यो न्युयोर्कको क्विन्समा छौँ। मेरो नजिकै एकजना किशोर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
सप्रेम गोटाने, सप्रेम गुरुङ।
सप्रेम गुरुङजी, आराम हुनुहुन्छ?
हजुर, आराम हुन्छ।
ठिकठाक छ। आजको तपाईँ क्रिसमस कसरी बितिरहेको छ?
ठिकै ठिकै।
के के गर्नुभयो आज? के के गर्नुभयो आज तपाईँ?
प्रेजेन्ट खोल्छ अनि त्यति हो।
त्यस्तै हो, रमाइलो भयो?
रमाइलो भयो।
धन्यवाद छ, thank you.
You welcome.
दर्शकवृन्द, उहाँ एकजना बाल कलाकार पनि लाग्छ मलाई। केही समय अगाडि उहाँ गीत गाइरहनु भएको थियो, मैले देखेको थिएँ र उहाँले रमाइलो गर्दै क्रिसमस पर्व मनाएको कुराकानी पनि गर्नुभएको छ। हामी यो न्युयोर्कको यो क्विन्समा छौँ, जहाँ विभिन्न क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। मेरी क्रिसमस, मेरी क्रिसमस। जुन यो केक देखिरहनु भएको छ तपाईँ, यो मेरी क्रिसमसको केक हेर्दै लोभ लाग्दछ, निकै राम्रो आकर्षक छ। पक्कै पनि तपाईँले पनि देखिरहनु भएको छ यो क्रिसमस केक जसरी लेखिएको छ मेरी क्रिसमस। पक्कै पनि दर्शकवृन्द, उहाँसँग कुराकानी गर्छौँ। एकजना निकै नै आकर्षक ड्रेसमा हुनुहुन्छ, हजुरको शुभ नाम?
मिङमा शेर्पा।
मिङमाज्यू, आराम हुनुहुन्छ?
हजुर, सबैलाई ठिक छु।
यो तपाईँले केक लिएर आइरहनु भएको छ, आजको क्रिसमस तपाईँको केकसँगै अरू के के गर्नुभएको छ?
केक ल्याएका छौँ अनि हामीले डेजर्टहरू बनाएर लिएर आएको। सकेसम्म हामी सबैजना खुसी भएर आज भेट्ने अनि प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउने भनेर हामी मान्छेको जन्मोत्सवमा चाहिँ जम्मा हुन्छौँ, तर आज चाहिँ हामी विशेष गरेर प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउनको लागि चाहिँ हामी खुसी साथ यो केकहरू क्रस बनाएर लिएर आएको हामीले। अनि
भनेपछि तपाईँको यो आजको क्रिसमस निकै रमाइलो गइरहेको छ।
हजुर, एकदमै रमाइलो भइरहेछ। हजुर,
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, मेरो अगाडि एकजना कुर्ता सुरुवालमा केकको नजिकै सजिनु भएको छ, उहाँ गायिका पनि हुनुहुन्छ। मैले देखेको थिएँ कार्यक्रममा धेरै गीत गाउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। हजुरको शुभ नाम?
मेरो नाम कञ्चन गुरुङ थापा।
कञ्चन गुरुङ थापा, तिनवटा नाम एकैचोटि है।
हजुर।
तपाईँको क्रिसमस कसरी बितेको छ त?
हाम्रो क्रिसमस यसरी नै लाइक हामी एभ्री इयर यसरी नै सेलिब्रेट गर्छ, लाइक जिसस क्राइस्टको ह्याप्पी बर्थडे हो यो चाहिँ। अनि हामी यसरी नै भजनहरू गाएर, स्तुतिहरू गाएर, उहाँको प्रशंसा गरेर, यसरी साथीभाइहरू बोलाएर, सुसमाचारहरू फैलाएर अनि यसरी डिनरहरू रेडी पारेर हामी यसरी गर्ने गरेका छौँ।
धन्यवाद छ तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। Thank you so much.
दर्शकवृन्द, उहाँसँग कुराकानी गऱ्यौँ हामीले। जसरी उहाँले केक पनि लिएर आउनुभएको थियो, केक सँगसँगै गीत पनि गाउनुभएको थियो। यहाँ विभिन्न क्षेत्रका व्यक्ति हुनुहुन्छ, वृद्ध, वयस्क, बालक सबै हुनुहुन्छ। मेरो अगाडि एकजना क्यामेरा भिरेर जस उहाँ निकै क्रिसमस रमाइलो गरी कैद गरिरहनु भएको थियो क्यामेरा, मैले देखेको थिएँ। उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम क्रिस भण्डारी हो।
भण्डारीजी, आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम।
तपाईँको आजको क्रिसमस कसरी बितेको छ?
यो प्रायः जसो एकदमै हामी विश्वासी अर्थात् क्रिस्चियनहरू, सारा इसाईहरू एकदमै हर्षोल्लासको साथमा हामी मनाउँछौँ। अनि यो सधैँ जस्तै यस अर्थमा आज बढी नै खुसी लागेको छ, किनभने हाम्रो पाहुनाहरू पनि प्रशस्त आइदिनु भयो। अनि उहाँहरूलाई यो क्रिसमसको महत्त्वको बारेमा, यो किन मनाइन्छ,
जस्तै त पछिल्लो वर्षको र यो वर्षमा के अन्तर पाउनुभयो तपाईँले?
पछिल्लो वर्षमा चाहिँ अब हामीले कति चाहेर पनि बताउनेलाई अब त्यति हामीले अवसर पाएका थिएनौँ। जस्तै अब बोलाइएका पाहुनाहरू त्यति आउन सक्नु भएको थिएन। यसपालि संजोगले सबैजना आइदिनु भयो अनि उहाँहरूलाई सुनाउन अघि नै तपाईँले सुनिहाल्नुभयो, हाम्रो येशू ख्रीष्टको आज्ञा पनि त्यही नै छ, तिमीहरूले जाऊ र सबैलाई सुनाऊ। अनि अहिले तुरुन्तै त्यसले काम नगर्ला, आउँदा दिनहरूमा 5 साल 10 सालपछि पनि काम गर्न सक्छ।
भनेपछि तपाईँहरूले जसरी येशू ख्रीष्टले जाऊ सुनाऊ भने चाहिँ हामी पनि तपाईँहरूको आवाज अझ धेरै जनतालाई सुनाउन आइरहेका छौँ, होइन त?
हजुर हजुर, धेरै खुसी लाग्यो एकदमै एकदम।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, जसरी येशू ख्रीष्टले भने जस्तै जाऊ आवाज सुनाऊ भने जस्तै हामी पनि त्यही कुरालाई आत्मसात गर्दै तपाईँ व्हाइट हिमाल टेलिभिजन मार्फत संसारभर रहेका तपाईँ सम्पूर्ण नेपाली दर्शकमाझ हामी आइरहेका छौँ। यतिखेर मेरो अगाडि अर्को एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ शान्ति रुम्बा हो।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ। अनि तपाईँहरूलाई?
कस्तो भयो तपाईँको क्रिसमस?
एकदम रमाइलो भइरहेछ, किनभने आज प्रभु येशू मसीह उहाँको जन्मदिवसको दिन हो र हामी खुसी नहुने त कुरै भएन, अति नै खुसी छौँ। र त्यस खुसीको उपलक्ष्यमा चाहिँ हामीले घर घरबाट आफ्नो आफ्नो इच्छा अनुसारको खानाहरू पर्लन सिस्टमबाट ल्याएर हामीले चाहिँ हाम्रो आफ्नो जति पनि यहाँ आउनुभएको अतिथि सत्कारमा चाहिँ मतलब राम्रो सत्कार होस् भन्ने इच्छा राखेका छौँ। र हामीहरू हजुर, हामी एकदम व्यस्त छौँ, हामी एकदमै खुसी छौँ र प्रभु येशू ख्रीष्ट पाएकोमा हामी एकदमै खुसी छौँ।
भनेपछि यतिखेर सत्कार गर्ने, रमाइलो गर्नेमा व्यस्त हुनुहुन्छ।
र हाम्रो अहिलेको जुन बेथलेम चर्चमा हामीहरू भनौँ न मेम्बरहरू 35 अलमोस्ट त्यति छौँ होइन। र हामी प्रत्येक सन्डेमा चाहिँ राम्रोसँग हामी प्रोग्राम गर्छौँ। दिदीबहिनीको प्रोग्राम पनि हुन्छ, मङ्गलबार सोमबारको प्रोग्राम पनि हुन्छ र हामी हरेकमा चाहिँ हुन्छ। हामीमा मेलमिलाप भनौँ न क्रिस्चियन जीवन चाहिँ अति नै प्रेमिलो जीवन रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। हुन त मैले भर्खर भनौँ न एक साल मात्रै भयो प्रभुलाई पाएको, तैपनि म अति नै मतलब त एकदम गहिरिएर एकदम अति उसँग चाहिँ म पुगिरहेको छु प्रभुलाई।
धन्यवाद छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँ जम्मा एक वर्ष हुनुभएछ, युगौँ युग लागिरहनुहोस्।
हजुर, thank you. अनि तपाईँहरूलाई पनि धन्यवाद एकदमै।
दर्शकवृन्द, उहाँले भन्नुभयो जसरी उहाँ करिब एक वर्षदेखि मात्र उहाँ यस प्रभु येशूको साथमा हुनुहुन्छ। आज हामी यही कुराकानीलाई निरन्तरता दिइरहेका छौँ। जसरी यो न्युयोर्कको यो क्विन्समा छौँ र न्युयोर्कको क्विन्समा हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानीको क्रममा कुराकानी गरिरहेका छौँ। विभिन्न क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ। मेरो अगाडि अर्को एकजना न्युयोर्कको परिचित व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। आराम हुनुहुन्छ?
आराम छ, thank you हजुर।
अनि तपाईँलाई खाना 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 डिस्टर्ब गर्न आइयो फेरि।
ए होइन, ठिकै छ, thank you हजुर।
तपाईँको आजको क्रिसमस कसरी बितिरहेको छ?
क्रिसमस भन्दा पनि अब म क्रिस्चियन धर्मावलम्बी नभए तापनि जुन नेपाली क्रिस्चियन दाजुभाइहरूले जुन यहाँ आएर जुन आज जेसस क्राइस्टको जन्मोत्सवको उपलक्ष्यमा जुन यहाँ यसै हौसलासहित जुन आज क्राइस्टको जन्मोत्सव मनाउनु भएको छ, त्यसमा पनि म सहभागी भएर आफूलाई पनि उपस्थित गराउन पाउँदा खुसी लागेको छ। अनि खास गरी मेरो चाहिँ आज मेरो भन्नुपर्दाखेरि म यहाँ रहनुभएका क्रिस्चियन नेपाली दाजुभाइ र नेपालमा रहनुभएका क्रिस्चियन दाजुभाइ र संसारभरिका क्रिस्चियन दाजुभाइलाई आजको दिनमा उहाँलाई मेरी क्रिसमस भनेर भन्न चाहन्छु।
धन्यवाद छ विशेषजी।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँले भने जस्तै जसरी उहाँले भनिहाल्नुभयो संसारभरका क्रिस्चियन व्यक्तिहरूलाई कुराकानीको क्रममा जसरी शुभकामना दिनुभएको छ। हामी कुराकानी गरिरहेका छौँ व्हाइट हिमाल टेलिभिजन मार्फत। तपाईँ संसारका जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँले व्हाइट हिमाल टेलिभिजन मार्फत न्युयोर्कको क्विन्समा आएर यो नेपाली समुदायले गरेको यस कार्यक्रममा आए सरह तपाईँले अनुभव महसुस गर्नुभएको छ भन्ने हाम्रो आशय छ। कार्यक्रममा छोटो विश्राम लिन्छौँ, विश्राम पछाडि फेरि आउनेछौँ।
हर्ष उल्लासका साथ प्रभु तपाईँको यसरी जन्मोत्सव हामीले मनाइरहेका छौँ। प्रभु, अनि विशेष तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो दिन, यो अवसर, यो समयको निम्ति। प्रभु, अनि तपाईँ साँच्चै अनि स्वर्ग छोडिकन प्रभु अनि मानिसको रूपमा तपाईँ यसरी पृथ्वीमा आउनुभयो। प्रभु, अनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो सबै बोझहरू लिन, हाम्रो सबै अपराधहरूलाई मेटिदिन, हाम्रो सबै प्रभु रोगहरू निको पार्न, हाम्रो सबै घटी कमीहरूलाई तपाईँले पुरा गरिदिन प्रभु, अनि स्वर्गीय प्रभु ठाउँमा प्रभु हाम्रो स्थान तपाईँले बनाइदिन प्रभु, यसरी तपाईँ स्वर्गीयबाट प्रभु तपाईँले पृथ्वीमा आउनुभयो। प्रभु, तपाईँलाई हामी विशेष गरिकन आजको दिनको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी, अब यो अहिले यो सबै कार्यक्रममा तपाईँले सहायता गर्दै आइराख्नु भएको छ, तपाईँलाई धन्यवाद छ। प्रभु, यो तपाईँको जन्मदिनलाई सम्झेर हामी यो केक हामी लिन लागेका छौँ। प्रभु, तपाईँले आशिष दिनुहोस्। धन्यवाद। येशू ख्रीष्टको नाममा आमेन। फेरि पनि तपाईँहरू सबैलाई मेरी क्रिसमस।
दर्शकवृन्द, तपाईँ भर्खर देखिहाल्नुभयो यहाँ पास्टर ज्यूबाट जुन क्रिसमसको नाममा आज जन्मदिनको यो नाममा केक काटिएको छ। भर्खर मात्रै यो आकर्षक केक थियो, क्रस चिन्हमा बनाएको यो केक काटिसकेपछि औपचारिक रूपमा उहाँहरू फेरि आफ्नो पुरानो कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ। हामी पनि उहाँहरूसँगै यो न्युयोर्कको क्विन्समा रहेको यो नेपाली समुदायको बिचमा हामी यो पर्व तपाईँ सँगसँगै मनाएका छौँ। मेरो अगाडि एकजना व्यक्ति हुनुहुन्छ, उहाँ स्वयंसेवकको रूपमा निकै खटिरहनु भएको देखिरहेको छु मैले लामो समयदेखि। तपाईँ व्यस्त हुनुहुन्छ आज है?
अलिकति व्यस्तै छु भन्नु पऱ्यो।
कसरी बितिरहेको छ तपाईँ क्रिसमस?
यो क्रिसमस एकदम राम्रोसँग बितिरहेको छ, हर्षोल्लासका साथ है भन्दाखेरि।
आज विशेष गरी तपाईँ के के गर्नुभयो?
आज विशेष गरेर अब के भने मैले विशेष गरेर मेरो अब आज हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको दिन हो अनि धेरै खुसीको दिन हो, किनकि उहाँ यस धरतीमा जन्मिएपछि नै हामीले धेरै कुराहरू हामीले पाउन सक्यौँ। अनि उहाँले हाम्रो लागि, हाम्रो परमेश्वरले हाम्रो लागि उहाँले आफ्नो एक्लो पुत्रलाई यस संसारमा पठाउनु भयो। अनि त्यसरी हामी धेरै खुसी छौँ। अनि हामी यसरी नै त्यसै कारण हामी यसरी चर्चमा भेला भएर त्यो खुसीको एउटा घोषणा गर्नलाई हामी आएका हौँ।
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, जसरी हामी देखिरहेका छौँ एकजना स्वयंसेवक उहाँ हुनुहुन्थ्यो, उहाँ लगातार रूपमा खटिरहेको देखेको थिएँ मैले यो कार्यक्रमको सुरुदेखि नै। हामी तपाईँलाई देखाइरहेका छौँ न्युयोर्कको यो क्विन्स, विशेष गरी वुडसाइड को यो 58 स्ट्रिटमा रहेको यो ठाउँमा यहाँ रमाइलो गरी यो पर्व मनाइरहेको छ क्रिसमस। नेपाली समुदाय, विशेष गरी क्विन्समा बस्ने, न्युयोर्कको क्विन्समा बस्ने नेपाली समुदायले मनाएको यो क्रिस्चियन धर्मावलम्बी मात्र नभएर यहाँ विभिन्न धर्मसँग सम्बन्धित व्यक्तिहरू पनि आउनुभएको छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सायद बहिनी हुनुहुन्छ कि त्यो पनि थाहा छैन, किनकि लेडिजको मेरो सोध्नु हुँदैन। हजुरको शुभ नाम?
हजुर, मेरो सुजु सुनुवार हो।
आराम हुनुहुन्छ?
हजुर, आराम।
खाना राख्दा राख्दै डिस्टर्ब गर्न आइहाल्यो है।
होइन, केही छैन, ठिकै छ।
आजको क्रिसमस कसरी बितेको छ?
आजको रमाइलो भइरहेछ, अब प्रार्थनाद्वारा होइन, वचनद्वारा राम्रै छ, रमाइलो छ।
के प्रार्थना गर्नुभयो भन्न मिल्छ सुटुक्क?
ए होइन, अब त्यही हो, हामी सबैले अब विश्वासमा अगाडि बढौँ होइन, प्रभुलाई हामीले हाम्रो हृदयदेखि जन्माउनुपर्छ, त्यही हो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, रमाइलो गर्नुहोस् अझै है त।
हस्, thank you.
दर्शकवृन्द, उहाँ खाना खाँदै हुनुहुन्थ्यो, तैपनि मैले उहाँलाई सोधिहालेँ तपाईँ आज के प्रार्थना गर्नुभयो भनेर, तर उहाँले पनि भनिहाल्नुभयो एउटै प्रार्थना हो, सबैलाई शान्ति मिलोस्, सबैलाई राम्रो होस्। हाम्रो पनि त्यही कामना हो। वाइट हिमाल टेलिभिजन मार्फत तपाईँ सम्पूर्ण आदरणीय दर्शकलाई हामी भनिरहेका छौँ पटक पटक यो नेपालीहरूको कामना। एकजना किशोरी हुनुहुन्छ, उहाँलाई मैले पहिलादेखि नै फलो गरिरहेको थिएँ तर भेट्न सकेको थिइनँ। मेरो नजिकै हुनुहुन्छ, उहाँ फोटो खिच्न व्यस्त हुनुहुन्थ्यो, तर उहाँ एकजना हेर्दा पनि किशोरी राम्रै हुनुहुन्छ, आकर्षक हुनुहुन्छ। त्यति मात्र होइन, उहाँमा भित्र कला लुकेको छ। उहाँको सपरिवार मैले एकैछिन अगाडि गीत गाइरहेको देखेको थिएँ, उहाँलाई मैले यतिखेर भेटेको छु। हजुरको शुभ नाम?
क्रिस्टिना भण्डारी।
क्रिस्टिनाजी, आज तपाईँ क्रिसमसमा हुनुहुन्छ है?
हजुर। हजुर।
नाम अनि पर्व कस्तो मिल्न गएछ त?
हजुर।
तपाईँ आज मैले एकैछिन अगाडि जुन तपाईँहरूको औपचारिक कार्यक्रममा गीत गाइरहेको देखेको थिएँ, तपाईँ गीत गाउनुभयो, अहिले यहाँ फोटो खिचिरहनु भएको छ, अरू के के गर्नुभयो आज?
आज एक्चुली म चाहिँ अब सन्डे स्कुलको बच्चाहरूलाई पनि हेर्ने एउटा सब्सटिट्युट टिचर जस्तो पनि हुँ र म क्रिसमसको लागि चाहिँ म एकदम खुसी भएर होइन, प्रभुले जन्मिनु भएको दिनमा म एकदम खुसीले मनाउँछु र बच्चाहरूलाई पनि हेर्छु अनि त्यही हजुर।
भनेपछि बच्चा पनि हेर्नुहुन्छ तपाईँ?
हजुर, मेरो भाइ बहिनीहरू।
आफ्नो भाइ बहिनी हेर्नुहुन्छ। क्रिसमसमा कृष्णजीले रमाइलो गरी मनाउनु भएको छ।
हजुर।
भनिन्छ नि, जस्तै मानिसले एउटा प्रार्थना गर्छ, तपाईँ एउटा सुस्त भन्दा के प्रार्थना गर्नुभयो?
म जहिले पनि उहाँलाई धन्यवाद दिन्छु कि उहाँले हामीलाई यस्तो राम्रो जीवन दिनुभयो होइन, र उहाँले हाम्रो लागि चाहिँ क्रुसमा त्यागी गर्नुभयो र आफ्नो बहुमूल्य रगतले गर्दा, उहाँको रगतले गर्दा हाम्रो पाप क्षमा भएको छ र म सधैँ उहाँलाई त्यसको लागि धन्यवाद दिन्छु।
तपाईँले एकैछिन अगाडि कार्यक्रममा एउटा गीत गाउनुभएको थियो, त्यो गीतलाई छोटो सुनाइदिनु न कृपया।
हजुर। गीत गाएर उडेर हराउने बादल झैँ, ओइलिएर झर्ने फुल झैँ, उडेर हराउने बादल झैँ, ओइलिएर झर्ने फुल जीवन पनि यस्तै नै रहेछ, हाम्रो जीवन पनि यस्तै नै रहेछ, घमण्ड गर्नु व्यर्थै हो, घमण्ड गर्नु व्यर्थै हो।
धेरै धेरै धन्यवाद छ। यतिखेर संसार घमण्डले गर्दा नै मानिसहरू धेरै दुःख पाइरहेका छन्, घमण्ड गर्नु व्यर्थ छ। तपाईँको गीतसँग मेरो पनि सहमत छ, आशा छ सबैको सहमति छ, होइन त?
हुन्छ, हजुर।
धन्यवाद क्रिस्टिनाजी। दर्शकवृन्द, उहाँले एउटा मिठो गीत पनि तपाईँलाई गाएर सुनाइसक्नु भएको छ। त्यति मात्र नभइन उहाँले एउटा कामना पनि गर्नुभएको छ र आशीर्वाद अथवा शुभकामना पनि भन्नुभएको छ, शुभेच्छा भन्नुभएको छ। घमण्ड गर्नु व्यर्थ छ। पक्कै पनि यतिखेर हामी यो व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रममा छौँ। आज क्रिसमस विशेष हो। तपाईँलाई हिजो हामी न्युयोर्कको म्यानह्याटनबाट रकफेलर सेन्टरको विशेष कार्यक्रम देखाएका थियौँ भने आज नेपाली समुदाय जो न्युयोर्कको क्विन्समा बस्नुहुन्छ उहाँहरूको क्रिसमस कसरी बितिरहेको छ त्यो जस्ताको तस्तै तपाईँको घर घरमा पुर्याउने प्रयास छ। यतिखेर सहकर्मी अशोक पन्तसँगै म सूर्य थापा खटिरहेको छु। आशा छ तपाईँ पनि न्युयोर्कको क्विन्समा आएको महसुस गरिरहनु भएको छ। मेरो नजिकै एकजना व्यक्ति हुनुहुन्छ, उहाँको बारेमा तपाईँलाई भन्नुपर्दा उहाँ धेरै नै खटिरहनु भएको छ। आज क्रिसमसको दिनमा उहाँको आजको क्रिसमस कसरी बितेको छ उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
जोसेफ थापा।
थापाज्यू, तपाईँ धेरै नै व्यस्त हुनुहुन्थ्यो, अगाडि पनि धेरै प्रवचन दिइरहनु भएको थियो, अहिले खाना खाइरहनु भएको छ, फेरि डिस्टर्ब गर्न आएँ होइन त?
हजुर, होइन, ठिकै छ।
आजको क्रिसमस तपाईँ के के गर्नुभयो आजको दिनमा?
आजको दिन चाहिँ विशेष गरी आज हामीले डिसेम्बर 25 होइन, क्रिसमसमा प्रभु यीशु मसीहको जन्मदिन भनेर यो समयलाई चाहिँ हामीले एउटा स्पेसल टाइम लिएर चाहिँ हाम्रो साथीभाइ इष्टमित्रहरूलाई चाहिँ जिजस क्राइस्टको बारेमा बिताउनुको लागि, बताउनुको लागि चाहिँ आज हामीले टाइम स्पेन्ड गरेको हो।
तपाईँ यो आज क्रिसमसको दिन मात्रै जिसस क्राइस्टको बारेमा बताउनुहुन्छ अथवा अन्य कार्यक्रम पनि गर्नुहुन्छ तपाईँहरू?
हामी अरू अरू सेवाकाईहरू पनि गर्दछौँ। हाम्रो यहाँनिर आइतबार सेवाकाई 4:30 बजी यही चर्चमा हुन्छ, साथै साथ बुधबार पनि हुन्छ हाम्रो सेवाकाई। हाम्रो दिदीबहिनीहरूको पनि सोमबार सेवाकाई हुन्छ। त साथसाथ हाम्रो नानीहरूलाई पनि सानोदेखि नै यिनीहरूले पनि चर्चमा केही सिकोस् भनेर सन्डे स्कुल पनि हामी गर्दछौँ। अनि यसरी नै गरेर अब ठुलो कार्यक्रम हाम्रो साथीभाइहरूलाई बोलाउने सेवाकाई चाहिँ हामी इस्टर गर्छौँ। हामी साथै साथ गुड फ्राइडे अरू गर्दछौँ।
जस्तै तपाईँलाई एउटा कुरा मैले सोध्नै बिर्सेछु, तपाईँहरूको एउटा विशेष समिति छ अथवा के नाममा तपाईँहरू चाहिँ कसरी अगाडि कमिटीबद्ध अथवा समितिबद्ध के हुनुहुन्छ तपाईँहरू खास यहाँ?
हामी चाहिँ कमिटी भन्दाखेरि पनि हामी चाहिँ चर्च हौँ, अनि हाम्रो चर्चको नाम चाहिँ बेथेल नेपाली चर्च हो। हामी चाहिँ न्युयोर्कमा रेजिस्टर्ड चर्च हौँ।
त्यही चर्चको नामबाटै तपाईँहरू चाहिँ एकताबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर हजुर,
धन्यवाद छ थापाजी तपाईँलाई फेरि।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रम हो यो। क्रिसमस विशेष कार्यक्रममा हुनुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ, तपाईँलाई रमाइलो दृश्य देखाइरहेका छौँ, तपाईँलाई क्रिसमसको शुभकामना पनि दिइरहेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँ क्रिसमसमा आजको दिन खुसीको दिन हो, शान्तिको कामना गर्ने दिन हो, सबैलाई एउटा शान्तिको शुभेच्छा दिने दिन हो। तपाईँले पनि त्यही गरिरहनु भएको छ भन्ने हाम्रो आशा छ। यतिखेर हामी यो न्युयोर्कको क्विन्समा जुन नेपाली समुदायले गरिरहनु भएको एउटा विशेष कार्यक्रममा छौँ, त्यही कार्यक्रमको दृश्य तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। मेरो अगाडि एकजना उहाँ त मलाई देख्न साथ उता फर्किनु भएको छ, सायद उहाँ बोल्नुहुन्न होला, तर केही छैन, उहाँ बाहिर नबोले पनि भित्री मनमा उहाँले कामना गर्नुभएको छ तपाईँ सबैलाई राम्रो होस् भन्ने क्रिसमसको शुभकामना उहाँको छ जस्तो लागेको छ। एकजना सायद दिदी हुनुहुन्छ होला, दिदी जस्तो लाग्छ, उहाँ पनि मलाई हेर्दै उता फर्किनु भएको छ। मैले प्रयास गरिरहेको छु बोलाउने, तर उहाँहरू बोलिरहनु भएको छैन। तर केही छैन, हामी क्रिसमस मनाइरहेका छौँ, क्रिसमसमा रमाइलो गरिरहेका छौँ। उहाँ बोल्नुहुन्छ, उहाँ पनि उता फर्किनु भएको छ। दर्शकवृन्द, तेस्रो पटकसम्म फेल भइरहेको छु म, आशा छ चौथो पटकमा पक्कै पनि ठिक ठाउँमा आएको छु। आराम हुनुहुन्छ?
हजुर।
खाना खान डिस्टर्ब गर्न आएँ है त?
होइन होइन, केही छैन त्यस्तो।
हजुरको शुभ नाम?
मेरो नाम माया श्रेष्ठ।
आराम हुनुहुन्छ तपाईँ, ठिकठाक हुनुहुन्छ?
हजुर हजुर बा।
क्रिसमसमा के के गर्नुभयो आज?
खै आज रमाइलो हेऱ्यो क्रिसमसको, आज यीशु क्रिस्टको जन्मदिन भनेर केकहरू काटियो, सबै राम्रो भयो।
घरमा पनि के के गर्नुभएको छ?
घरमा त त्यस्तै सधैँको रेगुलर जे गरिन्थ्यो त्यस्तै।
त्यस्तै गर्नुभएको छ।
अनि बाबुको शुभ नाम के पऱ्यो भाइ?
ए, म चाहिँ सूर्य थापा, हामी व्हाइट हिमाल टेलिभिजन भन्ने नयाँ टेलिभिजन अमेरिकाबाट सुरु गरिरहेका छौँ।
हजुर,
यही ठाउँमा हामी आज तपाईँहरूको सम्पूर्ण दृश्यहरू टेलिभिजन मार्फत संसारभर देखाउने प्रयास गर्दै आएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
दर्शकवृन्द, तपाईँलाई मैले तेस्रो पटकको प्रयासपछि चौथो पटकमा आएर तपाईँलाई यहाँको बारेमा अथवा यहाँको पर्वको बारेमा कुराकानी गर्ने मौका पाएको छु। पक्कै पनि हो, क्रिसमसको यो दिनमा यहाँ तपाईँलाई भने जस्तै विभिन्न तरिकाले क्रिसमस मनाउने चलन हुन्छ। क्रिसमसमा सबैको आफ्नो तरिका फरक भए पनि सबैको कामना एउटै हुन्छ। जसरी प्रभु येशूको जन्म भएको दिन, येशूको जन्मको दिनमा उहाँहरूले गर्ने कामनाको बारेमा पनि तपाईँहरूलाई थाहा छ। जसरी यहाँको कुराकानीबाट हामी देखिरहेका छौँ। मेरो अगाडि एकजना साथी हुनुहुन्छ, उहाँ आइसक्रिम खान व्यस्त हुनुहुन्छ, तर उहाँसँग कुराकानी गर्ने मैले प्रयास गरेको छु। हजुरको शुभ नाम?
मेरो नाम निमा। हजुर।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँको क्रिसमस कसरी बितेको छ?
आज त यहीँ आएर रमाइलो गरेर बितेको छ।
खास तपाईँलाई यो क्रिसमस पर्वको दिन के कामना गर्नुभयो आज?
सबैलाई खुसी होस्, सबैकोमा पिस ह्याप्पिनेस आओस्।
तपाईँ कति भयो अमेरिका आएको?
4 वर्ष।
अमेरिकाको क्रिसमस र नेपालको क्रिसमसमा के फरक पाउनुभयो?
खोइ भने ठिकै, त्यस्तै उस्तै उस्तै हो, सबै मिलेर सेलिब्रेट गरिन्छ यहाँ पनि उता पनि त्यस्तै हो।
उस्तै उस्तै लाग्यो। धन्यवाद। हस्। दर्शकवृन्द, नेपालको क्रिसमस र अमेरिकाको क्रिसमसको बारेमा मैले कुराकानी गरेको थिएँ। उहाँलाई उस्तै उस्तै फिल भएछ। पक्कै पनि हो, जहाँ परिवार हुन्छ, जहाँ एउटा समूहगत रूपमा बसाइ हुन्छ, त्यहाँ उस्तै उस्तै फिल हुन्छ। हामी यो प्रयासमा छौँ, यो रमाइलो देखिरहेका छौँ। यहाँ खाना खाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। हामी पनि त्यही दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जसरी बसिरहनु भएको छ, वाइट हिमाल टेलिभिजन मार्फत तपाईँले पनि न्युयोर्कको यो क्विन्सको यो दृश्य हेरेर तपाईँले पनि महसुस गरिरहनु भएको छ होला। यो आजको क्रिसमस विशेष कार्यक्रम व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रम हो। यही कार्यक्रम मार्फत हामी तपाईँलाई देखाइरहेको यो दृश्य। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। आएर हजुरको शुभ नाम?
नम्रता प्रधान।
अमृताजी, आराम हुनुहुन्छ?
आराम छु यहाँलाई।
तपाईँलाई क्रिसमसको शुभकामना व्हाइट हिमाल टेलिभिजन तर्फबाट।
यहाँलाई पनि। धन्यवाद।
तपाईँको आजको क्रिसमस के के गरेर बितिरहेको छ?
मेरो आज क्रिसमस दिनभरि फ्यामिलीसँग कुरा गरेर नेपालमा, अनि त्यसपछि यहाँ चाहिँ साथीभाइसँग रमाइलो गरेर, अब त्यसपछि फेरि सुनिमा साँझमा जाँदैछु, त्यहाँ फेरि रमाइलो गर्नलाई। अनि यो ब्लेसिङ धेरै पाउँला, नेपालमा पनि शान्ति होला, चाँडै नेपाल फर्कुला भनेर आशमा पर्खिरहेको छु।
तपाईँ यहाँ आएको कति वर्ष भयो?
भयो 8-9 वर्ष।
8-9 वर्ष पहिला नेपालमा मनाएको क्रिसमस र यहाँको क्रिसमसमा के भिन्नता पाउनुभयो?
धेरै फरक छ, धेरै फरक छ। त्यो बेला चाहिँ मान्छे यति धेरै हुँदैन थियो, अहिले मानिसहरू धेरै छन्। हामी यहाँ एकजुट भइरहेछौँ। हामी सबैको एउटै कामना छ, एउटा फ्यामिली, एउटा घरमा जस्तो मनाउँछ त्यसरी मनाउँ भनेर हामी सबैले एक्सपेक्ट गरेका छौँ र होपफुली सबै राम्रो हुँदैछ, हुन्छ पनि होला। यहाँ अब फेरि यहाँ यो व्हाइट हिमालय धेरै धेरै बधाई छ।
धन्यवाद छ
अनि फेरि फेरि हामी यसमा गर्छौँ।
धन्यवाद।
म अधिकारसँग पनि सम्बन्धित छु।
ओ अधिकार तपाईँलाई म चिन्छु, तर पनि एउटा क्रिसमस विशेष कार्यक्रममा तपाईँलाई कुराकानी गर्न खोजेको छु, किनकि यो क्रिसमसमा तपाईँको दिन व्यस्त रहेछ आज पनि। अधिकार सधैँ व्यस्त रहन्छ होइन त?
हजुर हजुर, अधिकार व्यस्त रहन्छ, हामी सबै व्यस्त रहन्छौँ। हामी कम्युनिटीमा काम गर्नेहरू यस्तै हो, तर जे होस् तपाईँहरूले गर्नुभएको काम पनि कम छैन, धेरै बडो छ, त्यसको लागि यहाँलाई बधाई छ।
धन्यवाद छ तपाईँलाई। धन्यवाद छ दर्शकवृन्द, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना अधिकारका कार्यकर्ता पनि हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। जसरी हामी विभिन्न क्षेत्रका व्यक्ति देखिरहेका छौँ, बालक, वृद्ध, बच्चा, वयस्क, सबैसँग कुराकानी गरिरहेका छौँ। सबैको क्रिसमस कस्तो भइरहेको छ, आज प्रभु येशूको जन्मको दिन उहाँहरूले कसरी मनाउनु भएको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानी क्रम जोडिरहेका छौँ। यतिखेर यो न्युयोर्कको क्विन्समा रहेको यो चर्च भित्र हामी छौँ। यहाँ नेपाली समुदाय हुनुहुन्छ, नेपाली समुदायका विभिन्न क्षेत्रबाट आएका व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। मेरो अगाडि अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो यदु देवकोटा।
देवकोटाजी, आराम हुनुहुन्छ? तपाईँ नेपालबाट अमेरिका आएको कति समय भयो नि?
एक डेढ वर्ष भयो।
1.5 वर्ष अगाडिको क्रिसमस र यो क्रिसमसमा कस्तो भिन्नता भयो?
अनि क्रिसमस म गत वर्ष यो क्रिसमस पनि आएको थिएँ, यसपालि पनि आएँ। तर यसपालिको चाहिँ ग्यादरिङ अलिक धेरै छ।
भनेपछि तपाईँलाई के लाग्छ, सायद क्रिस्चियन धर्मावलम्बीहरू अथवा क्रिस्चियन धर्मसँग आबद्ध व्यक्तिहरू बढ्नुभएको अथवा नेपालीको सङ्ख्या न्युयोर्कमा बढेको होला?
अनि यस्तो हो, न्युयोर्कमा नेपाली सङ्ख्या बढे नबढे त त्यो तथ्याङ्क मसँग छैन होइन। तर अहिले नेपालको जनगणना 2068ले पनि केही क्रिस्चियन धर्मावलम्बीहरू बढेको प्रारम्भिक देखाएको छ। अब त्यो प्रारम्भिक देखाएको अन्तिम नतिजा त आउन बाँकी नै छ, त्यसले के आउँछ, कुन धर्म कति छन्, कुन जनसङ्ख्या कति छन् भन्ने कुरो। त्यसअनुसार यहाँ पनि क्रिस्चियन सोसाइटीका साथीहरू बढ्नु भयो होला। अब तर यहाँ चाहिँ म यो धर्मसँग आबद्ध होइन, धर्मसँग खासै मेरो आबद्धता छैन होइन।
तपाईँ पनि यही धर्मसँग आबद्ध हुनुहुन्छ?
तर यहाँ दुई तिनवटा चर्चका साथीहरू चाहिँ मेरो साथीहरू छन्, उनीहरू अन्त पनि मनाइराख्न आज यहाँ मात्रै पनि छैन, तर यहाँ चाहिँ ग्यादरिङ धेरै छ।
तपाईँ यो धर्मसँग आबद्ध नभए पनि तपाईँले चाहिँ आज के कामना गर्नुभयो?
होइन, त्यो सबै नेपालीको, सबै मान्छेहरूको, विश्वका मान्छेहरू सुख शान्ति रहनु भन्ने त त्यो सब कामना कामना हो। तर आज चाहिँ क्रिसमस डे हो भनेर मेरो छुट्टै कामना त केही पनि छैन, तर सधैँ गर्ने कामना मेरो छुट्टै कामना मेरो छैन।
धन्यवाद छ देवकोटाजी तपाईँलाई।
हस्, धन्यवाद है त। के हो तपाईँ शुभ नाम के हो?
ए, म सूर्य थापा। हामी व्हाइट हिमाल टेलिभिजन मार्फत आएका छौँ तपाईँलाई यो विशेष कार्यक्रममा। विशेष गरी आज हामी न्युयोर्कको क्विन्समा कसरी कार्यक्रम भइरहेको छ। हजुर, धन्यवाद छ उहाँलाई। धन्यवाद। धन्यवादजी। दर्शकवृन्द, हामी यो विशेष कार्यक्रममा छौँ। आजको कार्यक्रम यो विशेष गरी क्रिसमस विशेष कार्यक्रम यहीँ सकिन्छ, किनकि तपाईँलाई हामी हिजो क्रिसमस इभको अवसरमा न्युयोर्कको म्यानह्याटन सहरबाट विशेष रकफेलर अथवा रकफेलरको जुन संसारकै एउटा आकर्षकको केन्द्रबिन्दु न्युयोर्क, त्यसमा पनि म्यानह्याटन र रकफेलर सेन्टरबाट हिजोको कार्यक्रम देखाएका थियौँ। आज हामी न्युयोर्कको अर्को विशेष कार्यक्रम यो क्रिसमस पर्व जहाँ नेपालीहरू सात समुद्र पार आएर मनाइरहेको यो ठाउँबाट यो दृश्य देखाएका छौँ। तपाईँलाई भनिरहनु पर्दैन, किनकि यो भिडभाडको यो रमाइलो दृश्य संसारको यति टाढा आएर पनि नेपालीको जमघटले गर्दा नेपालीहरू जहाँ गए पनि एकता हुन चाहन्छन्, सधैँ शान्तिको कामना गर्छन्, किनकि नेपाल अझै पनि अशान्ति छ, अझै गरिबी छ। त्यसैले नेपालीहरू गरिबीबाट मुक्ति पाउन्, अशान्तिबाट मुक्ति पाउन् भन्ने कामना यहाँ पनि देखेका छौँ। हाम्रो यो व्हाइट हिमाल टेलिभिजनको पनि कामना यही छ। दर्शकवृन्द, सहकर्मी अशोक पन्तलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो भिडभाडमा उहाँले कठिनताका साथ यो दृश्य तपाईँ सामु लाने काम गर्नुभएको छ। त्यसै गरी म सूर्य थापा पनि आज्ञा चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् व्हाइट हिमाल टेलिभिजन। नमस्ते।